कांग्रेस निकट मानिने त्रिवि कर्मचारी संघले गत 7 असोजमा करारमा कार्यरत सहायक लेखापाल नरेन्द्र मल्लको समयावधि थप्नुपर्ने माग गर्दै क्याम्पस प्रमुखको कार्यकक्षका अलावा लेखा फाँट र प्रशासन फाँटमा पनि तालाबन्दी गरेको छ। 5 महिना अघि कर्मचारी भर्नाबाट सुरु भएको यो विवाद अहिले भवन निर्माण, क्याम्पसका भौतिक संरचना निर्माण लगायतका विषयसँग पनि जोडिन पुगेको छ। 22 वर्षअघि स्थापना भएको यो क्याम्पसमा कुनै समय 5000 सम्म विद्यार्थी पढ्दै आए पनि पटक पटक हुने गरेका यस्ता विवादका कारण विद्यार्थी संख्या पनि न्यून हुँदै जान थालेको छ। निरन्तर तालाबन्दी भइरहँदा सहज रूपमा पढ्ने वातावरण नभएको भन्दै हाल अध्ययनरत 300 विद्यार्थी पनि अन्यत्र पलायन हुन थालेका छन्। क्याम्पसमा अध्ययनका लागि प्रदेश 7 का पहाडी जिल्लाका विद्यार्थीहरू लगातारको तालाबन्दीले भविष्य अन्यलमा परेको बताइरहेका छन्।
विगत 6 महिना यतादेखि यहाँ तालाबन्दी भएको छ। क्याम्पसको आन्तरिक समस्याका कारण क्याम्पस प्रशासक, क्याम्पसका कर्मचारीहरूको आपसी सहमतिका आधारमा एउटा सहकार्य गर्ने प्रवृत्तिको विकास नभएको हुनाले यहाँ विद्यार्थीहरूले सकस सहनु परेको अवस्था छ। यो क्याम्पसमा पढ्ने वातावरणको सिर्जना हुन सकेको छैन। विभिन्न पहाडी जिल्लाहरू, विकट क्षेत्रहरूबाट विद्यार्थीहरू आफ्नो भविष्य बनाउनुपर्छ भन्ने मान्यता राखेर यहाँ आएका छन्, तर यहाँ आएर यहाँ पढ्ने वातावरणको सिर्जना यो क्याम्पसमा हुनै सकेको छैन।
अहिलेको यो 2074 सालमा असोज 7 गतेबाट हाम्रो यो क्याम्पसमा तालाबन्दी भएको र अहिलेसम्म सायद यो कुनै निकायबाट भनौँ अथवा कुनै सङ्गठनबाट यस्तो यो तालालाई छिटो खोल्नुपर्छ भन्ने कसैले पनि अगुवाई नगरेको र विद्यार्थीहरूको भविष्य साह्रै नै अन्यलमा रहेको, अहिलेसम्म जबकि विद्यार्थीहरूले भर्ना भएको रसिद पाएको छैन, अनि I card पाएको छैन, लाइब्रेरीबाट किताबहरू पाएको छैन र शिक्षकहरू यहाँ पढाउनको लागि विद्यार्थीहरू बिहान 10 बजे क्याम्पसमा आएर 3 बजेसम्म घाम तापेर विद्यार्थीहरू घर गएको अवस्था पनि छ।
यसअघि डडेलधुरास्थित विद्यार्थी संगठनले क्याम्पसमा अवैध रूपमा राखेका कर्मचारीलाई तत्काल निकाल्न माग गर्दै तालाबन्दी गरेका थिए। सम्पूर्ण विद्यार्थी संगठन र पूर्व क्याम्पस प्रमुख नेत्रप्रसाद पनेरूबीच लिखित सहमति भएपछि ताला खोलिएको थियो। तर केही समय नबित्दै तालाबन्दी भएपछि क्याम्पसको प्रशासनिक काम अस्तव्यस्त भएको छ। आन्तरिक विवादलाई समयमै सुल्झाई क्याम्पसमा लागेको ताला खोलेर पढ्ने वातावरण सिर्जना गरिदिन विद्यार्थीको माग छ।
भर्ना गरेदेखि राम्रोसँग पढ्न पनि पाएको छैन। भर्ना पनि हामीले बाहिर नै फर्म बाहिर नै बुझेर फर्ममा भर्ना गरेको अवस्था छ। यहाँ भर्ना गरिसकेपछि पनि रसिद पनि पाएको छैन, I card पनि पाएको छैन। लाइब्रेरी छ भन्ने सुनेको मात्रै छु, यो लाइब्रेरीबाट किताब पनि पाएको छैन। शिक्षकहरू यहाँ आएर मञ्चमा बसेको मात्रै देखिन्छन्, त्यति बेला केही बेरमै कहाँ गयो भन्ने पनि पत्ता मिल्दैन।
यो विद्यालयमा शिक्षकहरू कुनै न त विद्यार्थीले कुनै चासो देखेको छ। विद्यार्थी बिहान 10 बजी आएर बेलुका 4 बजीसम्म यहाँ बस्नुपर्ने बाध्यता भएको छ। पुस्तकालयबाट हामीले किताब माग्दाखेरि पुस्तकालयमा जाँदाखेरि I card दियो भन्छ। I card कहाँबाट दिने रे हामीले? I card हामीसँग त्यहाँ लाइब्रेरीमा माग्दाखेरि प्रशासनमा बन्द छ। अरे I card बनाऊ भन्छ। I card कहाँबाट बनाउने? प्रशासनमा बन्द भएपछि I card पनि हामीलाई त्यो राम्रै शास्ति भोग्नु परेको छ।
क्याम्पस प्रमुख गंगादत्त उप्रेती भने तालाबन्दी खोल्नका लागि विभिन्न प्रयासहरू भइरहेको बताउँछन्।
माथिल्लो निकायलाई विश्वविद्यालयलाई अब विश्वविद्यालयले छानबिन टोली पनि खटाएको यहाँ चाहिँ अब अहिलेसम्म के भने छानबिन टोली आइसकेपछि अब त्यसको निष्कर्षको आधारमा तालाबन्दी खोल्ला, समस्या समाधान होला भनेर चाहिँ म पनि पर्खिराखेको थिएँ। त्यसपछि त्यहाँबाट करार नवीकरण गर्ने भनेर आइसकेपछि ल भाइहरू अब चाहिँ आइसक्यो करार नवीकरण, अब चाहिँ खोलिदिनुहोस्, अब आग्रह पूर्वाग्रह केही छैन, मिलेर काम गरौँ भन्दाखेरि होइन तपाईँसँग बस्दै बस्दैनौँ, तपाईँको अन्डरमा हामी कामै गर्दैनौँ भन्ने जस्ता कुरा गर्छन्।
डडेल्धुरा जिल्लाको एकमात्र आङ्गिक क्याम्पसमा लामो समयदेखि तालाबन्दी हुँदा पनि स्थानीय प्रशासनले भने उदासीनता देखाएको छ। अझ कर्मचारी र क्याम्पस प्रशासनको आन्तरिक विवादले पढाइ नै प्रभावित हुँदा तिनै कर्मचारीलाई आड भरोसा दिने राजनीतिक दलहरूको मौनता भने झन रहस्यको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरको रिपोर्ट।